अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा चलायो। यो त के रे भूकम्प नै गयो नि राजनीतिमा।
हो, यो एकदमै ठूलो र अभूतपूर्व कदम हो। उहाँसँगै अरू 92 जना पनि छन्।
93 जना। अनि तत्कालीन भूमि सुधार सचिव छविराज पन्त, पतञ्जलीका शालिग्राम सिंह पनि। कस्तो जालो हो यो।
सूची लामै छ। मुद्दाको बिगो पनि हेर्नुहोस् न, 18,58,50,000 रुपियाँ।
यो त पैसा मात्र होइन नि, यो त पद, शक्ति अनि कानुनकै धज्जी उडाएको कथा जस्तो सुनिन्छ त।
हो, घटनाक्रम त्यस्तै देखिन्छ। कुरो सुरु हुन्छ 2066 साल माघ 18 गतेबाट।
त्यति बेला माधव नेपाल प्रधानमन्त्री।
उहाँकै मन्त्री परिषदले पतञ्जली योगपीठलाई काभ्रेमा जडीबुटी खेती र अस्पताल खोल्ने भनेर 815 रोपनी जग्गा हदबन्दी छुटमा किन्न दियो।
815 रोपनी, त्यो त धेरै हो, तर हदबन्दी छुट त उद्योग प्रतिष्ठानलाई दिने मिल्ने व्यवस्था छ नि त।
छ, तर खास खेल त त्यसपछि सुरु भयो।
कसरी?
जग्गा किनेको के अरे महिना दिन पनि नपुग्दै फागुन 17मै पतञ्जलीले त्यही जग्गा बेच्न अनुमति माग्यो।
ए, तर जग्गा ऐन 2021ले त हदबन्दी छुटको जग्गा बेच्न पाइँदैन भन्छ होइन र?
ठ्याक्कै, कानुनले रोकेको छ। तर चैत 3 गते तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले प्रस्ताव लगे मन्त्री परिषदमा, प्रधानमन्त्री नेपालको निर्देशानुसार जग्गा बेच्न पाउने भनेर।
के भनेर?
अनि चैत 6 गते निर्णय पनि भयो।
प्रधानमन्त्रीको निर्देशानुसार कानुनभन्दा माथि निर्देशन, यो त सरासर नीतिगत भ्रष्टाचार भएन र?
प्रश्न त्यही हो, कानुनलाई छलेर मन्त्री परिषदबाट निर्णय गराउनु नै गम्भीर विषय हो। तर कथा अझै बाँकी छ।
भन्नुहोस् न।
यो निर्णय सबैले मानेनन्। भूमि सुधार विभागका तत्कालीन महानिर्देशक केशर बहादुर बानियाले यो त गैरकानुनी हो, कार्यान्वयन गर्न सकिन्न भनेर मन्त्रालयलाई पत्र लेखे।
ए, साहसी मान्छे रहेछन्। अनि के भयो त?
सत्य बोल्दा के हुन्छ र यहाँ? चैत 26 गते मन्त्री परिषदले उल्टै बानियाले स्पष्टीकरण सोध्यो।
के निर्णय कार्यान्वयन नगरेकोमा?
अनि भोलिपल्टै चैत 27 गते उहाँलाई हटाइयो।
हटाइयो। अनि को आयो?
जितबहादुर थापालाई महानिर्देशक बनाइयो। अनि उद्वेग लाग्दो कुरा के छ भने थापाले जिम्मेवारी लिएकै दिन त्यही चैत 27 गते काभ्रे मालपोतलाई जग्गा बिक्री गर्न स्वीकृति दिनु भनेर पत्र काटे।
त्यही दिन? यो त गजबकै मिलेमोतो देखियो त, कस्तो रफ्तार!
हो नि। अनि त्यसको केही महिनापछि 2067 असार 11मा पतञ्जलीले 353 रोपनी जग्गा काष्ठमण्डप बिजनेस होम्स भन्नेलाई बेचिदियो।
मतलब जुन कामका लागि हदबन्दी छुट लिएको थियो त्यो नगरी नाफा खाएर बेच्यो।
घटनाक्रमले त्यस्तै देखाउँछ, सार्वजनिक स्रोत र नीतिको चरम दुरुपयोग।
अहिले मुद्दा परेपछि माधव नेपालको सांसद पद पनि निलम्बनमा परेको छ। तर उहाँ त चुप लाग्नु भएको छैन, सिधै केपी ओलीलाई आरोप लगाउनु भएको छ नि।
उहाँले राजनीतिक प्रतिशोध भन्नुभएको छ, आफ्नो राजनीतिक जीवन सिद्ध्याउने खेल भन्नुभएको छ।
के होला त यो? साँच्चै बदलाको राजनीति कि बल्ल कानुनले ठूलालाई छोएको हो?
खै, यो भन्न गाह्रो छ। नेपालमा यस्ता मुद्दामा राजनीतिक रङ लागिहाल्छ। तर यो घटनाले केही गम्भीर कुराहरू फेरि सतहमा ल्याएको छ।
जस्तो कि?
जस्तो कि नेपालमा भ्रष्टाचार र सुशासनको अवस्था कति कमजोर छ भन्ने कुरा। अख्तियारकै अध्ययनले पनि मालपोत, नापी, स्थानीय तहमा भ्रष्टाचार बढी छ भन्छ, तर नीतिगत भ्रष्टाचार झन डरलाग्दो हुन्छ।
हो, जहाँ ठूला बडाको संलग्नता हुन्छ होइन?
जहाँ कानुन नै बङ्ग्याएर निर्णय गरिन्छ। अब प्रश्न उठ्छ कि यो मुद्दाले यस्तो नीतिगत भ्रष्टाचारको जालो तोड्न सक्ला कि अरू शक्तिशालीलाई पनि यसले तर्साउला?
अख्तियारले राजनीतिक दबाब थेक्न सक्ला त? जनता त कारवाही चाहन्छन्, अख्तियारले मुद्दा चलाउँछ भनेरै 48%ले उजुरी गर्छन् रे।
हो, जनताको अपेक्षा उच्च छ, तर प्रक्रिया लामो हुन्छ, प्रमाण जुटाउन गाह्रो हुन्छ, अनि राजनीतिक संरक्षणको खतरा त सधैँ छँदैछ। नीतिगत निर्णयमा व्यक्तिगत स्वार्थ प्रमाणित गर्न पनि कानुनी चुनौती छ।
भनेपछि यो मुद्दा।